नेपाल सरकारले लिएको ऋण धरानले यदि अनुदान नलिदा पनि धराने जनताको टाउकोमा ऋणको भार बोकिँदैन र। तर अहिले धरानमा धेरै ठुलो खानेपानीको समस्या छ। यसलाई सधैँको लागि निराकरण गर्नको लागि यो आएको अनुदानलाई सदुपयोग गरौँ। तपाईँ हामी आफै बुझौँ, त्यत्रो धरानमा खानेपानीको समस्या छ, प्रदेश सङ्घ सरकारले सहयोग गर्छु भन्दा पनि नलिनुको अर्थ के हो? यी सबै कुराहरूलाई भुलेर हामीले धरानको उन्नति र प्रगतिको लागि, धरानको समृद्धिको लागि हामीले हातेमालो, समन्वय, सहकार्य गरौँ। कार्यक्रम सञ्चालक विकास सामी भाइ, आज यो मेजर शरण कुमार लिम्बूको स्मृतिमा चौथो यो बास्केटबल प्रतियोगिता समारोहका आदरणीय सभाध्यक्षज्यू, सुरुमा माफी माग्न चाहन्छु। अर्को एउटा कार्यक्रममा थिएँ, त्यसले अलिक ढिलो भयो। यो बास्केटबल प्रतियोगिता यहाँ हुन गइरहेको छ, हामीले भर्खरै मात्र उद्घाटन गरेका छौँ। यो डिपोट माध्यमिक विद्यालयले यसरी नै बास्केटबल प्रतियोगिता धेरैपल्ट गरेको छ, आयोजना गरेको छ। म धेरैपल्ट पनि आएको छु र धरानको बास्केटबलको विकासमा यो डिपोट स्कुललाई पर राखियो भने धरानको बास्केटबल अधुरो हुँदो रहेछ। र जुन ढङ्गले अहिले फेरि पनि मेजर साहबको सम्झनामा बास्केटबल प्रतियोगिता हुन गइरहेको छ, यसले धरानको बास्केटबलको उन्नति र प्रगतिमा एउटा इँटा थप्नेछ, टेवा दिनेछ भन्ने मलाई लाग्छ। र अहिले धरान सबैले भन्ने गर्छन्, धरान चाहिँ खेलकुदको सहर हो, स्पोर्ट्स हब हो, एजुकेसनको सहर हो, शिक्षाको सहर हो, अहिले स्वास्थ्यको पनि सहर भन्छ। तर जुन ढङ्गले बाहिर हल्ला गरिएको, बाहिर भनिएको छ, तर धरानमा चाहिँ सिङ्गो यहाँ तिनै तहको सरकारले यो सबै कुरामा जसरी ध्यान दिनु पर्थ्यो त्यो दिन सकिरहेको छैन। र म आग्रह गर्छु सबै तहका सरकारले धरानको खेलकुद, शिक्षा, स्वास्थ्यमा चाहिँ विशेष पहल गरौँ। त्यसको लागि म एउटा कोशी प्रदेश सभाको सदस्यको नाताले मैले खेल्न पर्ने भूमिकामा कुनै कन्जुसाइ पनि गर्दिनँ म। र तपाईँ हामी सबैले धरानको खेलकुद, शिक्षा, स्वास्थ्य हरेक क्षेत्रको विकासको लागि सबै यहाँ रहेका दलहरू, सामाजिक सङ्घ संस्थाहरू, अभियन्ताहरू, नागरिक समाज, बुद्धिजीवी सबैले धरानको उन्नति र प्रगतिको लागि म धराने हुँ, धरानको उन्नति समृद्धि हुनुपर्छ, धरानको उन्नयन हुनुपर्छ भन्ने भावनालाई जोडमा राखेर, जोड गरेर हातेमालो गर्नुपर्छ, गरौँ। म अलिअलि धरान कस्तो पनि छ, घरिघरि बढी तातिन्छ धरान, घरिघरि बढी धरानमा गर्मी पनि हुन्छ। यी सबै कुराहरूलाई भुलेर हामीले धरानको उन्नति र प्रगतिको लागि, धरानको समृद्धिको लागि हामीले हातेमालो, समन्वय, सहकार्य गरौँ। म आग्रह गर्न चाहन्छु। अहिले धरान अलिकति यो खानेपानीको विषयलाई लिएर पनि मलाई लाग्छ मिडियाको साथी हुन्छ, म यो प्रसङ्ग त गर्नु हुँदैन थियो, तर तपाईँहरूले पनि अलिकति खोज्नु भयो कि भनेर म यो विषय केही कुरा भन्न चाहन्छु। अहिले धरानमा सङ्घीय सरकार, नेपाल सरकारको अनुदानको रूपमा कोशीको, सप्तकोशीको पानी धरानमा ल्याउनको लागि अनुदानको रूपमा 6 अरब रुपियाँ आएको छ।
यस विषयमा धरान अहिले अलिकति विवादित पनि छ। यो 85% चाहिँ सङ्घीय नेपाल सरकारले अनुदान दिने, 15% स्थानीय तह अथवा स्थानीय सरकारको सहभागिता अथवा लगानीमा आएको हो यो वास्तवमा। तर अहिले स्थानीय तहले यसलाई बढी ध्यान दिएको छैन। स्थानीय सरकारले त पत्रचार गरेर धरानमा म ऋण लिन्न, धराने जनताको टाउकोमा ऋण आउँछ भन्ने हिसाबले त्यो सुनौलो अवसर गुम्न गइरहेको छ। नेपाल सरकारले लिएको ऋण धरानले यदि अनुदान नलिदा पनि धराने जनताको टाउकोमा ऋणको भार बोकिँदैन र कति बोकिनु पर्यो बोकिन्छ। कुनै एउटा स्थानीय सरकारको प्रमुखको हटको कारणले लिन्न ऋण भन्दैमा अथवा भावना बकेर धरानमा आएको सुनौलो अवसरलाई हामीले गुमायौँ भने धरान धेरै पछि पर्छ। र धरानको जुन समृद्धिको हामी कुरा गर्छौँ, धरानको जुन हामी विकास र प्रगतिको कुरा गर्छौँ, त्यो पछि जान्छ। हामी सबै धराने जनताले के बुझ्नुपर्छ भने यो अवसरलाई छोड्नुहुन्न। यदि हामीले अवसरलाई त्याग्यौँ, छोड्यौँ भने यो यस्तो प्रकारको अवसर आउन धेरै समय लाग्छ। र यसमा म भन्न चाहन्छु, यो अवसरलाई हामी कसैले पनि नगुमाउँ, कसैको हकमा पनि हामी नलागौँ। सबै धराने जनताले यो आएको अनुदानलाई धरानको खानेपानी समस्या समाधान गर्नको लागि सहयोग पुग्छ भन्ने हिसाबले सबै ठाउँ र सबै तहमा हामीले यो कुरा पुर्याउनु जरुरी छ, सबैलाई बुझाउनु पनि जरुरी छ। त्यसकारणले म फेरि पनि भन्छु, यसका अरू पक्ष के होला त्यो त भनेको विज्ञको कुरा हो। तर अहिले धरानमा धेरै ठुलो खानेपानीको समस्या छ। यसलाई सधैँको लागि निराकरण गर्नको लागि यो आएको अनुदानलाई सदुपयोग गरौँ। र अर्को एउटा कुरा भन्न चाहन्छु फेरि म, धरानमा खानेपानीको मुद्दाले प्रमुख स्थान लिन्छ। जब हामी निर्वाचित भएर गइसकेपछि कोशी प्रदेशमा कोशी प्रदेश सरकारले अहिले लगभग 7 करोडको पूर्ण अनुदानमा, यो त सबैले भन्नु, पूर्ण अनुदानमा यस्तो पानी आए बापत धरानको खानेपानी बोर्डले 1 रुपियाँ पनि तिर्न पर्दैन। यो काम सम्पन्न भइसकेको छ। जम्मा 3टा बोरिङ, डिप बोरिङ खनिसकेको छ। अब धरान स्थानीय तहलाई, स्थानीय तह सरकारलाई हस्तान्तरण गर्न मात्रै बाँकी छ। यो चाहिँ धरानको तत्कालीन खानेपानी समस्या समाधान गर्नको लागि यसले ठुलो टेवा सहयोग पुग्छ। विज्ञहरूको भनाइअनुसार 3टा वेलबाट, इनारबाट दिनको लगभग 50 लाख लिटर पानी धरानको लागि जोडिन्छ। यो पनि धरान जनताको लागि ठुलो एक प्रकारले सहयोग हो। यो सहयोग म सुन्दैछु फेरि स्थानीय सरकारको प्रमुखले म यो आयोजना, यो आएको लिन्न, तपाईँ हामी आफै बुझौँ। यत्रो धरानमा खानेपानीको समस्या छ, प्रदेश सङ्घ सरकारले सहयोग गर्छु भन्दा पनि नलिनुको अर्थ के हो? त्यो मानेमा हामी सबैले मनन गरौँ, बुझौँ। अन्तमा म फेरि यो मेजर शरण कुमार लिम्बूको स्मृतिमा हुन गइरहेको चौथो बास्केटबल प्रतियोगिता भव्यताको साथ सम्पन्न होस्, यही शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
गत सालका च्याम्पियन सिएन स्कुल रेड जर्सीमा छ भने यसै गरी रनर अप प्रभात स्कुल ग्रिन जर्सीमा कोर्टमा उत्रिँदैछन्। दुवै टिमलाई लाइन अप गराइदिनलाई म अनुरोध गर्दछु। ईश्वर बिहारी सामसङ।
मेजर श्रवण कुमार लिम्बूको सुपुत्र सुधीर लिम्बू साथै उहाँको परिवारले यो बास्केटबल प्रतियोगितालाई सफल बनाउनको लागि विद्यालयसँग आर्थिक रूपमा सहकार्य गर्दै आउनुभएको छ। यस वर्ष पनि त्यसले निरन्तरता पाएको छ र यसको लागि पनि म उहाँहरूलाई धन्यवाद भन्दै भविष्यमा पनि यो सहकार्यलाई निरन्तरता दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। बास्केटबल प्रतियोगिता सञ्चालन हुँदै गर्दा उहाँको बारेमा संक्षिप्तमा भए पनि जानकारी गराउनु पर्छ भन्ने मलाई लागेको छ। उहाँ ब्रिटिस सेनामा लगभग 30-32 वर्ष सेवा गरेर मेजर दर्जामा निवृत्त हुनुभएको थियो। सेनामा रहँदा पनि उहाँ अधिकांश समय शैक्षिक क्षेत्रमा काम गर्नुभएको थियो र अन्तिम 2 वर्ष चाहिँ ब्रिगेड अफ गोर्खासमा को एउटा पर्वते नामक नेपाली पत्रिका मासिक रूपमा प्रकाशन हुने एउटा पत्रिका थियो। त्यसको सम्पादकको जिम्मेवारी सफलतापूर्वक सम्हालेर निवृत्त हुनुभएको हो। त्यसपछि नेपालमा ब्रिटिस गोर्खा वेलफेयर अफिसर र अन्तमा एरिया रिक्रुटिङ अफिसरको कार्यभार सफलतापूर्वक सम्हालेर पूर्ण रूपले रिटायर भइसकेपछि विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध हुँदै राजनीतिक क्षेत्रमा समेत प्रवेश गरेर सबैभन्दा पहिला राष्ट्रिय जनमुक्ति पार्टीको सदस्यता लिएर सक्रियताको साथ पार्टीले दिएको जिम्मेवारी सम्पन्न गर्दै अन्तमा लामो समयसम्म केन्द्रीय सहअध्यक्षको अभिभारा सम्हाल्नु भएपछि पार्टीभित्रको नेतृत्वमा रहेको कमी कमजोरीलाई सुधार्न धेरै समय खर्चनुभयो। तर सुध्रिनुको साटो अवस्था थप ओह्रालो लाग्दै गर्दा गएपछि निराश भएर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा प्रवेश गरेर वरिष्ठ राजनीतिक सल्लाहकार जस्तो गरिमामय पदमा रहेर जीवनको अन्तिम घडीसम्म पार्टीको खम्बा भएर आर्थिक, नैतिक, बौद्धिक रूपले सल्लाह, सुझाव र सहयोग पुर्याउनु भएको थियो। राजनीतिक क्षेत्रमा कार्यरत रहँदा रहँदै सामाजिक क्षेत्रमा पनि उत्तिकै चासो र चिन्ता राख्नुहुन्थ्यो। त्यही क्रममा यस डिपो माध्यमिक विद्यालयको अवस्था एकदमै नाजुक देखेर यसको संरक्षण र विकासको लागि पनि अहोरात्र खट्नु भएको थियो। उहाँको सुरुवातको कार्यकालको बेला यस डिपो माध्यमिक विद्यालयमा 200-250 विद्यार्थी पाउन निकै कठिन थियो। विद्यालयको यातायातको साधन समेत थिएन। शिक्षक र कर्मचारीलाई खुवाउने तलब पुग्दैन थियो र ऋण काटेर सम्म तलब वितरण गर्नुपर्ने सम्मको अवस्था थियो। आज विद्यालयको जुन अवस्था छ त्यहाँसम्म ल्याउनको लागि उहाँको ठुलो योगदान रहेको कुरालाई यो विद्यालयले बिर्सनु हुँदैन भन्ने लाग्छ। उहाँकै पालामा उच्च मावि र बीबीएससम्म पठन पाठनको लागि क्याम्पससम्मको स्तरोन्नति भएको हो।
उहाँ यही विद्यालयको सेवामा रहँदा रहँदै 2078 साल श्रावण 15 गते कोरोना कोभिड-19 ले हामी माझबाट छुटाएर लगेको हो। उहाँको यो अत्यन्तै ठुलो त्याग, योगदान र लगानी रहेको यस विद्यालयले बिर्सन नसकेकै कारण आज कम्तीमा वर्षमा एकपटक उहाँको परिवारसँग सहकार्य गर्दै उहाँको स्मृतिमा बास्केटबल प्रतियोगिता सञ्चालन गरेर सम्झने गरेका छौँ। सकेसम्म भविष्यमा यसलाई निरन्तरता दिने भन्नेमै छौँ र यसमा यहाँहरू सबैको साथ सहयोगको लागि निवेदन पनि गर्न चाहन्छु।
प्रभात सेकेन्डरी बोर्डिङ स्कुल निलो जर्सी, हरियो जर्सी र सियोन इन्टरनेसनल सियोन स्कुल रातो रेड जर्सीमा। गत वर्षको विनर हो सियोन र रनर अप टिम प्रभात। खेल सुरु।
सांस्कृतिक अधिकार अवार्डबाट पुरस्कृत गोरु चिन्तनका लेखक जनक सुधारीबाट 1000 नगद र पुस्तक प्रदान गरिने यहाँ जानकारी गराएको छ। यसका लागि हामी अग्रज पत्रकार जनक सुधारीलाई धन्यवाद दिन चाहन्छौँ। यसै गरी हाई स्कोररले ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। यसै गरी प्रत्येक म्याचका उत्कृष्ट खेलाडीले man of the match trophy र प्रमाणपत्र प्राप्त गर्नेछ। फेरि पनि म यहाँलाई जानकारी गराउँदछु, मोस्ट भ्यालुएबल प्लेयरले अग्रज पत्रकार जनक दाईज्यूबाट नगद रु 1000 र सांस्कृतिक अधिकार स्कुल र हरियो जर्सीमा प्रभात स्कुल।
प्रभातले स्कोर गर्न सफल भएको छ।
त्यो भोचर चाहिँ
सियोनले पनि खाता खोल्न सफल भएको छ।